हामी चाहिँ यस्तो हाइटमा छौँ है गाइस। अनि यहाँ हाम्रो फोटो सेसन चलिरह हाम्रो। सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आजको राइड चाहिँ हामी गाजाको दह जान लागेको, दुईवटा बाइकमा तिनजना जान लागेको हामी चाहिँ। अहिले चाहिँ 8 बजे छ, पेट्रोल हालेर आइयो। जे होस्, अब गइन्छ। बिहान नै जाने कुरा भएको थियो, जे होस् ढिला भयो कि बिहान उठ्न पनि सकिएन, जाडोमा उठ्नै नसकिने। त्यसपछि अगाडि दुईजना गौरव बाहिर प्रवेश गइरह, म चाहिँ सिङ्गल गइरह। जस चेन्ज भई भई चलाउने कुरा भयो त्यो डबल सिङ्गल डबल गरेर गरेर हिँडिराख्ने। त्यसपछि जस माथि डाँडैसम्म पुगिन्छ, माथि गाँजा दहको भ्यूटार पनि जाने हो। ल गाइस, हामी चाहिँ अहिले बोक्सेको खाल्टोनेर आइपुगेका छौँ। यहीँ हो क्या त्यो अप्ठ्यारो हुने बाटो चाहिँ हाम्रो गाउँतिर जाने बेलामा। अन्त जे होस् नर्मलै हुन्छ, यहाँ चाहिँ अप्ठ्यारो नै हुन्छ। जो माथिल्लो बाटो नि वाइल्ड अप्ठ्यारो हुन्छ जाने बेलामा चाहिँ। जाऊ जाऊ अघि। ल न धेरै आउने भयो त गाइस। ए बाटो चाहिँ दामी नै छ यस। माथिसम्म यस्तै बाटो होला, जे होस् त्यही एक्सपेक्ट गरिरहेको मैले। यस्तै भयो भने चाहिँ बब्बाल मजा हुन्छ अफरोडिङ टोटल्ली। ल गाइस, फाइनल्ली हामी लगभग आधी घन्टा तल कहाँदेखि रे खरे त्यो पुलदेखि माथि आएका छौँ। बाटो चाहिँ जे होस् ठिक ठिकै छ, त्यस्तो अप्ठ्यारो पनि छैन। धुलो चाहिँ डेन्जरै धुलो रहेछ, तुसारो चिप्लो।
तुसारो लास्टै।
के भन्न चाहन्छौ तिमी परवेश?
घुम्टी साङ्ग्रा।
घुम्टी साङ्ग्रा होइन, यताबाट आइयो कि उताबाट खासमा गएको होइन, म हरिफ झुक्किएँ कि अनि यताबाट आइयो कि।
उनीहरू कता मर्ने मेरो आत्तिएर आउने आउने स्पिड।
ल गाइस, फाइनल्ली यहाँ आधी घन्टा जति बसियो। अब माथि हल्का माथितिर जान लाग्यो, धुलो छ बाटो। पेला पेला
अन गरी चौकी भएर
अँ पेला पेला। ए यस्तो गर न, खै ओर्ला त यसरी उचालो गर के।
यिनी एकछिन नआए गइतो बाइक होला कि।
पेला पेला।
यो मजा।
यस्तो माया कडक जाडो कहिले
यिनी एक सेकेन्ड नआए उड्दै गइतो यो बाइक। पेलिची पेलिची पेलिची।
उक्लिन्न होइन,
बुका लाग्यो जाऊ।
उकालम।
भिड आइछ मेरो त, मेरो कहाँ आउने नि त्यति पाइनँ।
अँ
अन गरी जाऊ।
अँ तम तयार बस है फेरि यहाँ होइन त। अँ खिच खिच आउँछु क्या। चिप्लोमा शीतमा के रे
ठोकिन्छ कि?
यहीँबाट हो? ओ बाबु टुरु ल। ए रुक रुक,
बडा मजा आ गया।
छोड छोड छोडिदेऊ त।
यता यता
ए त मेरो घोडा लाल्न फेरि यहीँबाट ओह्रालिदिने हो कि? भ्यू चाहिँ बब्बाल छ कि यहाँदेखि हिमालहरू बब्बाल देखिन्छ, त्यहाँको त्यो ताल पनि नेक्स्ट लेभलको छ कि, दामी छ। त्यसपछि हामी भ्यूटार ल माकडक्स गए खालको बाटो हो है दादा। गएको पछि फर्किन्छ कि यहाँसम्म। यस्तोमा चाहिँ नेक्स्ट बब्बाल चिप्लिन्छ क्या त। ओ माकडक्स क्या चिप्लेको बे। यहाँतिर न। एक दुई तिन ल पछि जान, पछि पछि फेरि पछि जान ल। ल एक दुई तिन, एक दुई तिन। आफै लोटिन्छ। अब चाहिँ जे होस् 20-25 मिनट हो गाइस बाटो। यहीँबाट के भ्यूटार जाने, यता हो यता, यहाँबाट छ के एकछिन बाटो।
कहाँ कडा छ अब बाटो अप्ठ्यारो छैन।
अँ अप्ठ्यारो छ होइन होइन, पह पह।
गोब्रो ठ्याक्कै मिल्यो भाइ।
ल ल। ओहो के खालको धुलो हो बे यो?
ओहो
कालो धुलो, कल्लु धुलो, कालो पाउडर।
कालो पाउडर यहाँ खाल्टो होला जस्तो लाग्छ यार।
के रे खाल्टो छ नि त।
खाल्टो
ल गाइस फाइनल्ली हामी गाजाको दह आइपुगेका छौँ। अब टक्क यही हो गाजाको दह। ओ
धुलाले लास्टै भइदियो।
दसटै भयो।
त्यो गोप्रो क्यामेरा यस्तो
ल गाइस यहाँ हात धुने कार्यक्रम भइरह।
लास्ट
माइनसमा माइनसमै छ होला है।
माइनसमा नि त फेरि।
लास्ट चिसो यार त। यही हो गाजाको दह हाम्रो बाइक, त्यसपछि गाजाको दह यही हो, गन्जा दह। ल गाइस हामी चाहिँ जान लागेको अब भ्यूटार आएर भ्यूटार कि गाजा दहबाट फर्किन लाग्यो।
ल भाइ बाई बाई, खानासाना खाइयो यहाँ, त्यो 1 घन्टा जति रेस्ट गरियो। अब चाहिँ माथि भ्यू टावर गइन्छ अनि त्यसपछि माथिको भ्यू टावर एक्सप्लोर गरिन्छ। त्यही हो, बाटो चाहिँ अब ठाडो छ, आउँदा ओह्रालो जाँदा ठाडो, यस्तै हो। ल गाइज हामी चाहिँ अब तलबाट माथि आइसकेको छौँ। के अरे हेलमेट लाने हो। अनि अब यहाँबाट हामी भ्यू टावर जान लागेको, माथि वन हो, टक्क ट्रेकिङ टाइप्सको बाटो, हिँड्दै हिँड्दै जाने। जस भ्यू टावरकोबाट भ्यू चाहिँ बब्बाल देखिन्छ क्या, भ्यू अनि त्यो चढ्न मजा आउँछ क्या। बाइक यही छोडेर जान लागेको हामी। फाइनल्ली हामी भ्यू टावर आएका छौँ। Oh my God, true love. बबाल धौ भइरह। अब चाहिँ यो चढिन्छ माथि टुप्पामा पुगिन्छ हामी, त्यसपछि टक्क माथिबाट भ्यू हेरिन्छ। बिस्तारै जाऊ है गौरव। के रहेछ? ए चेक पोइन्ट। समात्न नि गाह्रो छ कि यो चिसोमा, हात गल्यो खुट्टा गल्यो, वान मिस्टेक गेम फिनिस हुन्छ गाइस यहाँबाट। Don't try this at home.
Helmet राखौँ।
लगभग हामी एकदमै एकदमै उचाइमा छौँ है गाइस। हामी यहाँदेखि हामी सबै हिमालहरू देख्न सक्छौँ। हामी चाहिँ यस्तो हाइटमा छौँ है गाइस। अनि यहाँ हाम्रो फोटो सेसन चलिरह हाम्रो परवेश सर। यस्तो छ है गाइस भ्यू, बबाल हाइटमा छौँ हामी अहिले चाहिँ। टक्क भ्यू चाहिँ बबाल छ, भ्यू पनि वाइल्ड, ठाउँ पनि बबाल छ है गाइस। भ्यू टावर बाट ओर्लिँदै ओर्लिँदै आइसक्यो बाइक राखेको ठाउँमा। अब चाहिँ घर जान्छौँ। आजको भ्लग चाहिँ यति नै हुन्छ होला। जे होस् अब यस्तै कन्टेन्टहरू आइरहेको छ, सब्सक्राइब गरिदिनु होला होइन। टक्क त्यही अब चाहिँ सिधै घर गइन्छ। बाटोमा चाहिँ हल्का राम्रो ठाउँ देखे चाहिँ अब पसिन्छ होइन, नत्र चाहिँ सिधै घरतिर जाने हो। आजको राइड चाहिँ बब्बालै मजा भयो। ल गाइज